इन्फर्मेसन भनेको थाहा गलत नबुझिकन गएको हुनसक्छ, त्यो किसिमको गएको हुनसक्छ। जब हामी डिसइन्फर्मेसन भन्छौँ, डिसइन्फर्मेसन नियतवश नभएको कुरालाई नियतवश चाहिँ पठाएको हुन्छ। त्यस कारणले चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन हामी सतर्क अलिकति हुनुपर्छ। यसमा चाहिँ पत्रकार मित्रहरूले पनि अलिकति यसमा विचार गर्नुपर्छ, कसरी जाने गर्ने भन्ने कुराहरू। अब डिपफेकको कुराहरू पनि छ। डिपफेक त अझ चाहिँ योभन्दा पनि अझ भइसक्यो, मानिसको चाहिँ उनी बनाएर उ गरिदिने कुराहरू हुन्छ। डिपफेकले त अझ असर गर्न सक्छ। यस किसिमबाट चाहिँ सञ्चार उसमा लागिरहनु भएको छ, गरिरहनु भएको छ। यसमा विचार गर्नु पऱ्यो ऊ छ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन कुराहरूले अलिकति गरेर मेसेज पठाउँदाखेरि गर्दाखेरि चाहिँ नि अलि संयमित भएर विचार गरेर कुन के हो भनेर बुझेर मात्र चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि यस किसिमको आफूले भोगेको चाहिँ एउटा अनुभव मैले यहाँहरूसँग राख्न चाहेँ। यस्तो किसिमबाट जान्छ भने अनाको दोष आउन सक्छ, तर सुरक्षा चाहिँ दिनुपर्छ। सुरक्षा चाहिँ के भनेदेखि हामी उसबाट हाम्रो तर्फबाट राष्ट्र मानव अधिकारको तर्फबाट हामीले जे गर्नुपर्छ त्यसमा हामी गरौँला, त्यसमा हामी गरौँला। र जुन किसिमबाट यहाँ लगाइरहनु भएको छ इन्फर्मेसन चाहिँ राइट तरिकाबाट सबैबाट जानुपर्छ। अब जुन किसिमबाट भइरहेछ उसबाट हाम्रो डिजेबलहरू भइरहेछ, सिनियर सिटिजनहरू भइरहेको हुन्छ, महिलाहरू भइरहेको हुन्छ, उहाँहरूले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न पाउनु भएको छ कि छैन, जुन कुराबाट चुनाव भइरहेछ त्यसमा त्यो पनि विचार गर्नुपर्छ। त्यो चाहिँ यहाँहरू हेरेर अथवा चाहिँ चुनावमा भइरहेको ठाउँमा चाहिँ कुनै किसिमबाट बुथ क्याप्चरिङको अवस्था छ कि मतदाताहरूलाई मतदान अवस्थामा कुनै नदिने अवस्था भइरहेछ कि के भइरहेछ, यस्तो विचार गरेर रिपोर्टिङ गरिदिने त्यो किसिममा भयो भने चाहिँ नि जुन मताधिकार जुन गर्ने हुन्छ उहाँले चाहिँ आफ्नो चाहिँ मताधिकार चाहिँ प्रयोग गर्न पाउने अवस्था हुन्छ। यसकारण चाहिँ नि पत्रकार मित्रहरूले चाहिँ जुन छ यो किसिम पनि विचार गरेर अगाडि बढ्नुपर्छ, यो किसिमबाट पनि रिपोर्ट गरिदिनु पर्ने हुन्छ। र हामीहरू पनि लागिरहेका छौँ, हामीहरू पनि मोनिटरिङमा हुन्छ, हामीहरू पनि जाउँला, हाम्रो सबैबाट गइरहेका हुन्छन्। र क्षेत्र क्षेत्रमा जस्तो यहाँले राख्नुभयो नि अब मानव अधिकारको संयोजनमा गरिदिने हो कि त्यो भयो भने अझ हुन्छ कि भन्ने कुरा छ, त्यस पनि विचार गर्न सकिन्छ। के किसिमबाट गर्ने सकिन्छ त्यो पनि हेरौँला भनिकन चाहिँ नि हामी जे होस् यसलाई जनताले चाहिँ नि जुन छ आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न पाउनु पर्यो, आफूले चाहेको चाहिँ क्यान्डिडेटहरूलाई चाहिँ राख्नु भोट दिन पाउनु पर्यो। र जुन किसिमबाट एउटा आइरहेछ, उहाँ सचिवले भन्नुभयो, हामीले पनि ऊ पनि गरेका छौँ, पहिलेको निर्वाचनमा चाहिँ सुझाव पनि दिएको छौँ, भनेका छौँ कुनै उम्मेदवार वा दल विशेषको पक्ष पोषण हुने खालका सामग्री सम्प्रेषण नगर्न नगराउन भन्दाखेरि यो यहाँहरूले पनि त्यो किसिमबाट गरिदिनुपर्छ। कुनै पनि क्यान्डिडेटलाई भोट हाल नहाल यो किसिमको चाहिँ भनिदिनु भएन, किनभने जनताको अधिकार हो, उ गर्ने भने त्यो त पार्टीले आफ्नो तर्फबाट गरिरहेको भइहाल्छ नि, तर पत्रकार हुनाले इन्डिपेन्डेन्ट उसमा गर्दाखेरि त्यो किसिमबाट चाहिँ अघि बढ्नुपर्छ। यो किसिमबाट हाम्रो सुझाव पनि पहिले पनि सिफारिस पनि गइराखेका हुनाले यसलाई पनि ध्यान दिन पनि म यहाँहरूसँग पनि अनुरोध गर्छु।